हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा चाहिँ नेपाल प्रहरीको चाहिँ नयाँ विज्ञापन कहिले खुल्दैछ, प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकमा चाहिँ प्रथम पटक चाहिँ विज्ञापन खुलिसकेको छ र प्रहरी जवान लगायत अन्य विभिन्न प्राविधिकहरूतर्फ कहिले विज्ञापन खुल्दैछ आजको यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुरक्षा निकाय नयाँ भर्ना वार्षिक कार्यतालिका 081/82 रहेको छ र पहिलाको वार्षिक कार्यतालिकामा अलिकति तपाईँको चाहिँ अक्षर नबुझिने भएकोले त्यसैले यसलाई चाहिँ कपी गरेर मैले चाहिँ अलिक बुझिने प्रष्ट तरिकाले चाहिँ लेखेको छु, जुन चाहिँ लोकसेवा आयोगले चाहिँ निर्धारण गर्दछ यो चाहिँ नयाँ विज्ञापनहरूको चाहिँ वार्षिक कार्यतालिका। र देख्न सक्नुहुन्छ नेपाल प्रहरीको रहेको छ। अब नेपाल प्रहरीको चाहिँ अब निकाय र पदको कुरा गर्दाखेरि प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक प्रथम पटक तपाईँको चाहिँ यो विज्ञापन चाहिँ अस्ति खुलिसकेको छ। विज्ञापन सूचना प्रकाशन मिति साउन र भदौ भइसकेको छ यो। अब लिखित परीक्षा सञ्चालन तपाईँको चाहिँ कार्तिक र मङ्सिरमा हुनेछ भने लिखित परीक्षा नतिजा प्रकाशन पुस र माघ महिनामा एउटा महिना मध्ये हुनेछ। र त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ प्रहरी जवान जनपदतर्फको चाहिँ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको चाहिँ तपाईँको कुरा गर्दाखेरि अब विज्ञापन तपाईँको चाहिँ असोज अन्तिम अथवा कार्तिक महिनातिर खुल्नेछ, अगाडि पछाडि पनि हुनसक्छ। र प्रहरी जवानको चाहिँ लिखितको चाहिँ नतिजा चाहिँ अहिलेसम्म प्रकाशित भएको छैन। अब चाहिँ लगभग कार्तिकतिर चाहिँ तपाईँको चाहिँ प्रकाशित हुन सक्छ मात्रै भन्ने हो, आकलन मात्रै हो र जति बेला पनि हुनसक्छ। लिखित परीक्षा सञ्चालन तपाईँको चाहिँ पुस र माघमा हुनेछ भने लिखित परीक्षा नतिजा प्रकाशन फागुन र चैत महिनामा हुनेछ तपाईँको चाहिँ प्रहरी जवान जनपद प्रहरी कार्यालय सहयोगीतर्फको। त्यसपछि अर्को रहेको छ प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक चाहिँ दोस्रो पटक विज्ञापन तपाईँको कुरा गर्दाखेरि माघ र फागुन महिनामा चाहिँ विज्ञापन सूचना प्रकाशन हुनेछ भने त्यसै गरी लिखित परीक्षा सञ्चालन तपाईँको चाहिँ वैशाख र जेठ महिनामा हुनेछ। लिखित परीक्षा नतिजा तपाईँको चाहिँ जेठ र असारमा हुनेछ अर्को सालको चाहिँ अब 82 सालको। त्यो तपाईँको चाहिँ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक दोस्रो पटकको कुरा गरेँ। त्यसपछि अब अर्को देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ प्राविधिक सिनियर प्रहरी अधिकृत, प्राविधिक जुनियर प्रहरी अधिकृतहरूको चाहिँ विज्ञापन सूचना प्रकाशन चाहिँ माघ र फागुन महिनामा चाहिँ विज्ञापन सूचना प्रकाशन हुनेछ। लिखित परीक्षा सञ्चालन तपाईँको चाहिँ वैशाख र जेठ महिनामा हुनेछ भने लिखित परीक्षा नतिजा प्रकाशन तपाईँको चाहिँ जेठ र असार महिनामा हुनेछ। यो चाहिँ प्राविधिक सिनियर प्रहरी अधिकृत र प्राविधिक जुनियर प्रहरी अधिकृतको भने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब रहेको छ प्राविधिक जवान चाहिँ अब जो प्रहरी जवानको चाहिँ प्राविधिक तर्फको चाहिँ विज्ञापन सूचना प्रकाशन माघ र फागुन महिनामा खुल्नेछ भने अब लिखित परीक्षा सञ्चालन तपाईँको चाहिँ चैत र वैशाख महिनामा खुल्नेछ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ अर्को सालको चाहिँ जेठ र असारमा हुनेछ। यो चाहिँ वार्षिक कार्यतालिका रहेको छ र यही अनुसार पनि हुनसक्छ र तपाईँको चाहिँ आवश्यकता अनुसार चाहिँ अगाडि पछाडि जुन बेला पनि खुल्न सक्नेछ। यो चाहिँ लोकसेवा आयोगले चाहिँ निर्धारण गरेको चाहिँ नेपाल प्रहरीको चाहिँ सुरक्षा निकाय नयाँ भर्ना वार्षिक कार्यतालिका 081/82 को मैले तपाईँलाई यहाँ चाहिँ केही जानकारी गराएँ। साथीहरू, विज्ञापन खुलिसकेपछि म तपाईँलाई अपडेट गराउने नै छु। सो आजको भिडियोमा यति नै जानकारी, यस्तै जानकारी तपाईँ माझ लिएर आउने नै छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।